काठमाडौँ उपत्यकाको सडकको विभिन्न 20 स्थानमा ट्राफिक लाइट जडान गरिएको छ, तर यी मध्ये अधिकांश लाइटले काम गर्दैनन्। हेर्नुहोस् त यो दृश्य। प्रविधिको युगमा पनि ट्राफिक प्रहरी हात हल्लाएर सवारी व्यवस्थापन गरिरहेका छन्। ट्राफिक लाइटले काम नगर्दा एकातिर जनशक्तिको खर्च भइरहेको छ, अर्कातिर ट्राफिक व्यवस्थापनमा समेत कठिनाई देखिएको छ।
होइन, अब कुनै ठाउँमा चाहिँ भएको ठाउँमा त जस्तो तपाईँको भक्तपुर एरियामा 6वटा चाहिँ ऊ चाहिँ अहिले पनि चालु छ, त्यो चालु नै छ है। अरू बाँकी जुन चाहिँ काठमाडौँको छ यो चाहिँ बिग्रिरहेको छ। अब त्यसले अप्ठ्यारै पर्ने, यहाँ चलाउँदा अप्ठ्यारो पर्ने, यहाँ नपर्दा भन्ने त होइन। तैपनि सबै ठाउँ भयो भने त्यो सिस्टम हो नि, लाइटिङ सिस्टम। त्यो मान्छेले यो तपाईँको चाहिँ चालकले चाहिँ ड्राइभ गर्ने मान्छेले पनि त्यही हिसाबले चाहिँ उनीहरूले चाहिँ चलाइरहेको हुन्छ।
अरू त अरू सवारी साधनको धेरै चाप हुने स्थानमा पुतली सडक, थापाथली, त्रिपुरेश्वर लगायतका स्थानमा समेत ट्राफिक लाइटले काम गर्दैनन्। परिणाम पैदल यात्रु र सवारी चालकले समेत शास्ति भोग्नु पर्दछ।
नेपाल मात्र एउटा यस्तो देश होला जहाँ चाहिँ ट्राफिकहरू चाहिँ अमलाको भरमा, इसाराको भरमा, अमलाको भरमा चाहिँ ट्राफिक सञ्चालन भइरहेछ। त्यो अत्यन्तै नराम्रो कुरा हो। 21औं शताब्दीमा हामीहरूकोमा त्यो विदेशीले जडान गरिदिएको ट्राफिक लाइटहरू पनि अब सञ्चालनमा नआएर भत्किएर हामी चाहिँ ट्राफिकको इसाराले हातले चलाउनु पर्दाखेरि त हामीलाई निकै निकै नै गाह्रो भएको छ नि।
लाइट नहुँदाखेरि एकदम अप्ठ्यारो परिरहेछ। जस्तो उदाहरणको लागि लाइट हुँदाखेरि चाहिँ अब ड्युरेसन हुन्थ्यो नि त होइन, 1 मिनटमा अथवा आधा मिनटमा कति कतिमा रोकिने अथवा भन्ने कुरा हुन्थ्यो।
देखि बत्ती हेरेर हिँड्न पाइन्छ होइन। अब बत्ती नभएपछि अब उसलाई ट्राफिकले सिटी बजाएको भरमा रोक्नुपर्ने हुन्छ। अब फेरि फट्ट गइहाल्यो भने लाइसेन्स।
किन बल्दैनन् त ट्राफिक लाइट? ट्राफिक प्रहरी भन्छन्, बत्ती बनाउने काम सडक विभागको हो। हामीले बारम्बार बत्तीको विषयमा ताकेता गरिरहेका छौँ, तर पनि सडक विभागले वास्ता गरेको छैन।
होइन, एकदमै चाहिँ हामीले चाहिँ यो कोअर्डिनेट चाहिँ स्टेक होल्डरहरू योसँग कन्सर्निङ जति पनि एजेन्सिजहरू छ सबैसँग चाहिँ हामीले मिटिङहरू पनि चाहिँ के अरे चाहिँ बस्यौँ। उहाँहरूलाई जानकारी पनि हामीले रिक्वेस्ट पनि गरेका छौँ सबैलाई चाहिँ, जस्तो चाहिँ के अरे सडक विभाग, नगरपालिका जो जो चाहिँ यसमा चाहिँ के अरे चाहिँ कन्सर्न हुन् उहाँहरूसँग गरेका छौँ। सायद उहाँहरूले चाहिँ पहल गरिराख्नु भएको छ।
यता सडक विभाग भने आफ्नो गल्ती सहजै स्वीकार्छ। विभागका प्रवक्ता भन्छन्, सडकमा रहेका पुराना प्रविधिका लाइटले बढ्दो सवारी चापलाई थेग्न नसक्दा समस्या आएको हो।
एउटा ट्राफिक सिस्टम, लाइट सिस्टम तपाईँको 5 वर्ष 10 वर्षसम्म धान्छ, त्यसपछि हामीले त्यसलाई फेरि अपग्रेड गर्नुपर्छ। कुरा के भयो भने विगत यो 5, 7, 10 वर्षमा हाम्रो ट्राफिकको यति धेरै आयात भयो, गाडीहरूको आयात भयो कि पहिलाको जुन पुरानो सिस्टम छ त्यो सिस्टम अब काम गर्ने, त्यसलाई लागू गर्यो भने त्यो चाहिँ काम गर्दैन।
यद्यपि अबको 1.5 वर्षभित्रमा ट्राफिक लाइट पूर्ण रूपमा सञ्चालनमा आउने सडक विभागको दावी छ। झण्डै 5 दशक अघि जडान गरिएका ट्राफिक लाइटले वर्षौं अघिदेखि काम गरेका छैनन् अनि वर्षौंदेखि सरोकारवाला निकाय यो दृश्य टुलु टुलु हेरेर बसेका छन्। यसलाई हेर्दा 1.5 वर्षभित्र ट्राफिक लाइट बन्ला भनेर विश्वास गर्ने आधार भने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ लीला चन्द, काठमाडौँ।